आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा के मा मैले आज नेकपा एमालेका नेता, पूर्व केन्द्रीय सदस्य तथा पूर्व सांसद दयाल बहादुर शाहीलाई निम्त्याएको छु। शाही सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
नयाँ वर्षको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। के छ त 2082 साललाई फर्केर हेर्दाखेरि नेपाली राजनीतिमा जुन किसिमले घटनाहरू पनि घटे र साथसाथै जुन किसिमले करिब करिब 2/3 बहुमतको सरकार देशले पाएको छ, समग्रमा 2082 साललाई राजनीतिक रूपमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
2082 साललाई म यो एमआरआई वर्ष भन्छु। विगत 2046 सालदेखि 2082 सालसम्मका 36 वर्षमा नेपाली जनताले नेपालका स्थापित लोकतन्त्रवादी दलप्रति जुन माया, विश्वास, भरोसाले 36 वर्षसम्म निरन्तर सत्ताको चाबी सुम्पिनु भएको थियो। त्यो क्रममा थुप्रै हामीले राम्रा काम पनि गऱ्यौँ र थुप्रै कमी कमजोरी पनि रहे। त्यो सबैको एमआरआईको रूपमा यो सतहमा आयो। यसलाई हामी जनताको जनादेशलाई हामी स्वीकार गर्छौँ। हामीमा हाम्रो निष्ठामा, लगनशीलतामा, अनुशासनमा, देशभक्तिमा हाम्रो कमजोरी नहुँदा नहुँदै पनि निरन्तरको राजनीति अस्थिरताबाट हामीले चाहिँ युवा पुस्तालाई विश्वस्त पार्न सकेनौँ। परिणामस्वरूप युवा पुस्ता हामीले सोचेभन्दा बढी भड्किनु भएको देखियो। किन भन्दाखेरि जेनजी आन्दोलनमा त रिस मात्रै यो सोचेको हो, तर चुनावमा र विशेष गरी सहर, राजधानी र सदरमुकाम, विशेष गरी तराईका 22 जिल्ला र काठमाडौँ भ्याली, पोखरा भ्याली, यी 28 जिल्लाको परिणाम हेर्दाखेरि पुरानो पुस्ताले जति एमालेलाई माया दया गरे पनि नयाँ पुस्तामा हामी नितान्तै, चाहे 54को एमाले विभाजनबाट हामी तङ्ग्रिँदै थियौँ, तर चाहिँ देश छुट्टै हिसाबमा हामी जानु पर्यो र फेरि 78मा नतङ्ग्रिँदै फेरि चाहिँ विभाजन थियो र हामी आँट र आत्मबलले मात्रै टिकेका रहेछौँ, तर यथार्थमा धरातल र सङ्गठन बिग्रेको रहेछ भन्ने हामीले बुझेका छौँ। यसलाई हामीले हरेस खाएका छैनौँ।
शाही सर, विशेष गरेर तपाईँले भन्नुभयो कि युवा पुस्ता हामीसँग रिसाएका रहेछन्। तपाईँहरूले जुन तीनटा पार्टीले 3 दशक राज्य सत्तामा हाबी भएको अवस्था थियो, तपाईँहरूले कब्जा गरेको भूगोल त अहिले युवाहरूको गुगलले कब्जा गरेको छ नि। अब यो लामै समय गुगलले देशमा शासन गर्ने देख्नुहुन्छ तपाईँ?
अब त्यस्तो पनि भन्न मिल्दैन, किन भन्दाखेरि जुन हामीले हाम्रो आफ्नै असावधानी पनि छ। काङ्ग्रेस भनेको 46 सालमा परिवर्तन आयो, सत्ताको मियोमा पुगेपछि उसले त सङ्गठन नगरे पनि पुग्थ्यो, तर एमाले दक्षिणपन्थी कित्ताबाट, वामपन्थी कित्ताबाट, पुनरुत्थानवादी कित्ता, सबै कित्ताबाट एमाले निशानामा रहेको पार्टी, यसले सङ्गठन गरेर मात्रै बाँच्नु पर्थ्यो। तर 74मा हामीले चाहिँ करिब करिब 2/3 ल्याए यता, 4 वर्ष हाम्रो झगडामै गइहाल्यो। 78मा पार्टी टुक्रियो र त्यसपछि हामीले जुन चाहिँ सङ्गठन बलियो बनाउनु पर्ने थियो त्यसमा पनि एमाले अनौठो ढङ्गले एउटा यदुवंशी शैलीमा कहिले वामदेव र माधव नेपालको नाममा, कहिले ओली र माधव नेपालको नाममा, कहिले विष्णु पौडेल र शङ्कर पौडेलको नाममा जुन छद्मयुद्ध भए र प्रवीणता तह यो जो +2 आइए हटाएर जो चाहिँ आइए इन्टरमिडिएट हटाएर जो चाहिँ +2 लेभलमा जो जानी बुझी गरियो, जसले गर्दा यो अनेरास्ववियुले जुन ढङ्गले 8 कक्षादेखि लिएर 12 कक्षा आइएसम्मका विद्यार्थीहरूमा जो पढ्थ्यो त्यो +2 नरहेपछि एकछिन विच्छेद थियो र नेतृत्व के थियो भन्दाखेरि सबै हामीसँगै छ भनेर आत्मबलले ढुक्क थियो। सम्झाउनेलाई चाहिँ उल्टा कि त दुई थरी थिए, एक त सम्झाउने तर त्यो आफै पार्टी फोड्नेवाला पनि थिए, आधा चाहिँ जे गर्यो ठिक गर्यो भन्ने थिए। तर हामी अलिकता भइराखेको छैन है भन्नेलाई यत्रो एउटा दुर्घटना नहुँदासम्म नेतृत्व सुन्ने ध्यानमा थिएन। यसलाई सङ्कटले अवसर पनि ल्याउँछ। हेर्नुहोस्,
शाही सर, विशेष गरेर तपाईँहरूको नेपाल कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरु भए पश्चात वामपन्थीहरूमा विशेष गरेर फुट, जुङ्गाको लडाइँ, फेरि जुट, फेरि जुङ्गाको लडाइँ, फेरि फुट गरेर अनेकौँ वामपन्थी शक्तिहरू नेपालमा रहेको पाइयो। तपाईँले अघि भर्खर मात्रै भन्नुभयो 2054 सालको फुट र 2078 सालको फुटले कम्युनिस्ट आन्दोलनलाई निकै घाटा पनि बेहोरेको अवस्था थियो। हुन त तपाईँहरूले नेपालको संविधान 2072मा नेपाली काङ्ग्रेसलाई समेत पनि संविधानमा समाजवाद उन्मुख, किनभने बीपीको विचार त प्रजातान्त्रिक समाजवाद नै थियो, तर विशेष गरेर तपाईँहरू चाहिँ साम्यवादी अनि एक्सट्रिम कम्युनिस्ट धारबाट तपाईँहरूले लेफ्ट नजिक आएर जुन किसिमले संविधान निर्माण गर्नुभयो, तत्पश्चात तपाईँको पार्टीका हालका अध्यक्ष चाहिँ नेकपा एमालेमा पूर्ण रूपमा उहाँले पार्टी कब्जा गरेर एउटा तानाशाही प्रवृत्ति हाबी गर्नुभयो र त्यसैको फलस्वरूप नै यो जेनजी विद्रोह तथा तपाईँहरूको आम निर्वाचनमा सर्वनाश हार भएको मान्नुहुन्छ?
यसलाई म त्यसरी मान्दैन। तर ओलीको तानाशाही जो भन्नुभयो, तानाशाही भएन, तर एउटा संयोगले एउटा त्यस्तो हुन गयो। कस्तो भन्दाखेरि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र ओली चारै नेता हुँदासम्म एमालेमा बहुध्रुव थियो। तीनजना नेताले पार्टी टुक्र्याएपछि त्यो ओलीको रहरले त होइन, उहाँले पार्टी टुक्र्याएपछि यता एक ध्रुवीय भयो। तर त्यो एक ध्रुवीयलाई कैयौँले आफ्ना माग पुरा गर्दासम्म वाइ वाइ, माग पुरा नभएपछि अथवा चाहिँ कुनै स्वार्थ सिद्धि नभएपछि तानाशाही भन्न त स्वर एमालेभित्र पनि आएको छ। तर मेरो भनाइ के भन्दाखेरि यो ओह्रालो लागेको मृगलाई बाछोले खेच्छ। हिजो चाहिँ भदौ 22 गते विधान महाधिवेशनको दिनमा एक सुरले ताली पिट्ने, अहिले सारा ओलीको टाउकामा दोष थोर्नु पनि मिल्दैन। एमालेको आफ्नै यदुवंशी शैली, ओलीको भूमिका कृष्णको जस्तो छ हेर्नुहोस्, सक्नु भएन एमालेको। कहिलेकाहीँ सङ्गठनमा अनुशासन भगवान्ले पनि रोक्न सक्दैन। कृष्णले यदुवंशीको पतन टार्न सक्नु भएन नि। कहिले वामदेव चाहिँ माधवको नाममा हुन्छ, कहिले चाहिँ माधव वामदेव झलनाथ बाहिरिनुहुन्छ, कहिले यता रहेका पनि विष्णु पौडेल र शङ्कर पोखरेलको सातै प्रदेशमा दयाल बाहेक मैले सुदूरपश्चिम तत्कालीन इन्चार्ज र पछिको इन्चार्ज लेखराज भट्ट र छविलाल विश्वकर्मालाई समन्वय गरेर सुदूरपश्चिम मात्रै यो सर्वसम्मत भएको, कृष्णप्रसाद जैसी मात्रै अहिलेको प्रदेश अध्यक्ष सर्वसम्मत हो। अरू 6 प्रदेशमा शङ्कर पोखरेल र विष्णु पौडेलको नाममा यहाँ पनि यदुवंशी अभ्यास माधव र झलनाथ बाहिर पनि भए। अरू सबै ओलीको तानाशाही भन्न मिल्दैन, हामी एमाले मिल्न सकेनौँ। तर मूल कुरा हामीले मदन भण्डारीको मति गति र सरस्वतीको मियोमा फेरि एमाले जानुपर्छ। दुई स्कुलिङ छन्, तिनवटा स्कुलिङ छन् नेपालमा, नेपालको कम्युनिस्ट पार्टीमा। एउटा पुष्पलाल मदन भण्डारीको स्कुलिङ जो सबैलाई मिलाएर लान सक्छ, अर्को प्रचण्ड र झापाली स्कुलिङ, ती दुवै स्कुलिङ कस्ता छन् भने अलि अरर्रा, सिपीको आदेश मानिदिनु पर्ने, नमायो सिपी बस्दै बसेन, अनि झलनाथलाई मानिदिनु पर्ने, नत्र झलनाथ बस्दै नबस्ने। अनि ओलीको पनि अरूलाई फकाई लखाई फकाई अलिकता फकाउने शैलीमा उहाँ चुक्नु भएको छ। त्यसो भएको हुनाले मदन भण्डारीको अब विष्णु पौडेल र शङ्कर पोखरेलले अर्को माधव र अर्को ओली हुने कि, अर्को सिपी र अर्को वामदेव हुने कि, मदन भण्डारी जस्तो अर्काको मान सम्मान राखेर अर्काको कदर गरेर र गिर्जा प्रसाद जस्तो धेरै व्याख्या होइन, जे राजनीतिक कर्मीले जे गर्नुपर्ने हो क्विक डिसिजन हानेर अबको यो प्रलयबाट, महाप्रलयबाट वामपन्थी आन्दोलनलाई उठाउने जिम्मा यता शक्ति बस्ने वर्तमान पुन र शक्तिबहादुर बस्नेतहरूको छ, यता विष्णु पौडेल र शङ्कर पोखरेलको छ। हामीसँग नेताहरूको अनादर गरेर अहिले महाधिवेशन गर्ने छुट पनि छैन। किन भन्दाखेरि आम चुनाव अगाडिका दुईटा महाधिवेशनले पनि पार्टीलाई घाटा पारेकै छ र आउँदा स्थानीय र प्रदेश चुनाव अगाडि पनि पार्टी महाधिवेशनमा जान सक्दैन, चुनाव झन् बिथोलिन्छ। त्यसो भएको हुनाले सम्भव ठाउँमा वामपन्थी गठबन्धन, त्यतिले नभएको ठाउँमा वामपन्थी प्लस लोकतान्त्रिक गठबन्धन गर्ने हो। र त्यहाँभन्दा पहिला पनि फेरि मोटो हिसाबले हामीले गर्ने के हो भन्दाखेरि रवि र बालेनजी चुकेको खण्डमा मात्रै हो है। फेरि रवि र बालेनजीले वास्तवमै कृष्णप्रसाद भट्टराई र गिर्जा बाबुले नगरेको काम त्यो भनेको के हो, मिल्न नसक्नु, मिल्न सक्नु नेर कृष्णप्रसाद भट्टराई र गिर्जा बाबु पनि चुक्नुभयो। अर्काको आदर गर्न नेर प्रचण्ड पनि माधव र चाहिँ गिर्जा बाबुको एउटाले राष्ट्रपति पहिला दिन्छु भन्नुभयो, दुवैले नदिएर जो ठगी गर्नुभयो र सेनापति काण्डमा उहाँले जुन एकदलीय अधिनायकवाद लाद्ने एउटा प्रयास गर्नुभयो उहाँ चुक्नुभयो। र 74मा प्रचण्ड र ओली ढाई ढाई वर्षका 10 वर्ष आलो पालो गर्नुभन्दा 5-5 वर्षका आलो पालो गरिदिए भयो। अहिले 74देखि 79, 79देखि 84, यी 10 वर्ष प्रचण्ड र ओलीका हुन्।
दयाल बहादुर शाही सर, तपाईँलाई मैले करिब 2 दशकदेखि फलो गरेको अवस्था, तपाईँले लेखेका विभिन्न चाहिँ स्तम्भहरू मैले निकै पढ्ने गरेको थिएँ र साथै तपाईँको मैले टेलिभिजन अन्तर्वार्ताहरू पनि धेरै हेरेको छु। तपाईँ सुदूरपश्चिमकै एक भविष्य बोकेको वामपन्थी नेता हुनुहुन्छ जस्तो मलाई लाग्दछ मेरो विचारमा। तर तपाईँले पनि बेला बेलामा पार्टीबाट कारबाही भोग्नु परेको अवस्था पनि इतिहासमा देखियो। तर तपाईँ एमालेको निकै हार्डलाइनरै नेता मानिनुहुन्छ र अबको कम्युनिस्ट आन्दोलनलाई मेलमिलापबाटै लिएर अगाडि बढ्न पर्छ भन्ने यहाँको ठाउँमा हो।
कम्युनिस्ट आन्दोलन मात्र होइन, सिङ्गो लोकतान्त्रिक आन्दोलन पनि अहिले हामी बालेन र रविलाई पनि मिलेर जाउँ भन्नु भनेको लज्जित अवस्था छ, किनभने उहाँहरूको आफ्नै दुई तिहाई छ। एमाले काङ्ग्रेसहरूको कुनै पार्टीको अहिले सहयोग र असहयोगले कुनै अर्थ पनि छैन, गर्ने सहयोग हो।
त्यो त उपसभामुख निर्वाचनमै देखिहाल्यो नि, तपाईँहरूलाई कुनै वास्तै नगरेको अवस्था थियो त रासोपाले।
त्यो त त्यसलाई दुईटा कुरा भन्छु मैले। के भन्छु भन्दा राजनीतिमा राम जस्तो हुनुपर्छ। रामको जीवनमा सबै राम्रै भएको छ त, राजाको छोरो हो, ऊ जङ्गल गइरहेको छ। अब परिस्थिति यस्तो भइसक्यो कि दुई भाइ लागेर एउटा महिलाको रक्षा गर्नुपर्ने उही सकिया छैन। कहिलेकाहीँ स्थिति आउँछ हेर्नुहोस् यस्तो। तर समय सधैँ एकनास बग्दैन। हामी के, म त के ठान्छु भन्दाखेरि एमाले 65मै सकिनुपर्छ भन्छु। किन मान्छे, किनभने देशले प्रचण्डले यदि देश राम्रो चलाउँछन् भने एमाले भन्ने पार्टी नरहँदा पनि हुन्छ भन्ने मान्छे
एउटा कम्युनिस्ट धार हुनु पर्यो देशमा भन्नु हुने यहाँको माग हो।
हो। त्यो पनि होइन, कम्युनिस्ट होस् या काङ्ग्रेस होस्, गिर्जाबाबु र कृष्णप्रसादले 10-12 वर्ष राम्रोसँग देश चलाए भए एमाले साइडमा बस्दा पनि केही फरक पर्दैन थियो। 65मा प्रचण्डले एमाले आफ्नो बहुमत त थिएन, अहिले बालेनजीको जस्तो सुविधाजनक बहुमत त थिएन, तर उहाँले गिर्जाबाबु र माधवको आदर गरेको भए उहाँलाई सजिलो पर्थ्यो। सम्भवतः काङ्ग्रेस ठिक थियो, एमाले त सकिन्थ्यो। ओली र हामी जस्ता केही हार्डलाइनर बाहेक प्रचण्ड कहाँ भात खान गइहाल्थ्यो 70तिर। अहिले बालेनले ल्याएको बहुमत लगभग प्रचण्डले गिर्जा एमाले र काङ्ग्रेसको आदर गरेको भए 70मै प्रचण्डतिर देश त्यतातिर मोडिन सक्थ्यो। र
दयाल बहादुर शाही सर, तपाईँले जुन हार्डलाइनर भन्नुभयो केपी शर्मा ओलीज्यूलाई, उहाँ त करिब नक्सलाइट आन्दोलन जब भारतको सिलगढीमा चारु मुजरादमले जुन नेतृत्व गर्नुभएको थियो त्यसैको प्रभाव भएर उहाँहरूले जुन झापामा 28 सालमा जुन किसिमले चाहिँ व्यक्ति हत्याबाट राजनीति सुरु गर्नुभयो भन्ने इतिहासमा छ। तपाईँ पनि त्यस्तै सुदूरपश्चिमतिर कुनै त्यस्तो किसिमको राजनीतिबाट अगाडि आउनुभएको व्यक्तित्व हो, यसो स्पष्ट प्रकाश पार्नुहोस्।
म पुष्पलाल मदन भण्डारी स्कुलिङको मान्छे हुँ। म मदन भण्डारी सुनेर मात्रै कम्युनिस्ट भएको मान्छे हुँ। संयोगले सङ्गत मेरो बढी केपी ओलीसँग भयो। किन भन्दाखेरि केपी ओलीका बहुदलीय जनवाद यता आए, यता मदन भण्डारी र केपी ओलीले नै एमालेलाई बहुदलीय जनवादी मियोमा उभ्याउनु भएको छ। संसारको शक्ति पृथकीकरणको सिद्धान्त मान्ने, आवधिक निर्वाचन मान्ने एउटै मात्रै कम्युनिस्ट पार्टी एमाले भएको हुनाले मैले झापा आन्दोलन र माओवादी भोलि कुनै दिन एकचोटि नेकपा पनि हाम्रो एकता भएपछि बादल पनि यही हुनुहुन्छ। जनयुद्ध र झापा विद्रोहको नैतिक जिम्मेवारी हामी लिन्छौँ, होइन, नैतिक जिम्मेवारी लिन्छौँ। तर अहिले एमाले भनेको बहुदलीय जनवाद हो।
बहुदलीय जनवादकोले हामी सबैलाई एक ठाउँमा ल्याएको छ।
शाही सर, विशेष गरेर जुन किसिमले तपाईँले अहिले बहुदलीय जनवादको नै नेकपा एमालेको आदर्श र सिद्धान्त भन्नुभयो, अब विगतमा हेर्नुहोस् 2062-63 सालतिर वाइसिएलले देशै कब्जा गरेको अवस्थामा नेकपा माओवादीबाट पार्टी छोडेर आएका स्थायी समिति सदस्य रविन्द्र श्रेष्ठ नेकपा एमाले प्रवेश गर्नुभयो र वाइसिएललाई तह लगाउन भनेर तपाईँहरूले जुन किसिमले चाहिँ युवा फोर्स गठन गरेर महेश बस्नेतलाई नेतृत्वमा पुर्याउनु भएपछि सिङ्गो वाइसिएललाई नै युथ फोर्सले च्यालेन्ज गरेको अवस्था थियो। र अहिले पनि जुन किसिमले नेकपा एमालेका अध्यक्षलाई कारागार चलान गरेपछि हुन त अहिले उहाँ तपाईँको छुटिसक्नु भएको छ सर्वोच्च अदालतको बन्दिया प्रत्यक्षीकरण मार्फत र अहिले त उपचारार्थ नै हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ क्यार। र यो बेला पनि त्यही स्कुलिङबाट रामबहादुर थापा बादललाई जुन कार्यवाहक अध्यक्षको जिम्मेवारी दिन्छ उहाँले संसदमा दिनुभएको मन्तव्य विशेष गरेर नेपाली सेना लगायत बारबरा फाउन्डेसनलाई पनि धन्यवाद ज्ञापन गर्नुभयो र पोखरातिर कता गएर अब हाम्रो दुश्मनहरूलाई हामीले चाहिँ गाउँपालिका वडा वडाबाट आक्रमण गर्छौँ भनेर मन्तव्य दिनुभएको छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसलाई नेकपा एमाले यस्तो पार्टी हो जसले एउटा विशाल वटवृक्ष जस्तै हो। त्यहाँ चाहिँ विभिन्न किसिमका चराहरू ओत लाग्न, दम लिन र गुण लाउन सक्छन्। हामी अहिले चाहिँ काँचो अन्न र जिउँदो मान्छे आज नभए भोलि चाहिन्छ। सेनापति काण्डको बेलाको सेना र माओवादी र एमाले, त्यतिखेर सेना र एमाले एकातिर, बादल अर्कोतिरको स्थिति थियो भने अहिले संयोगले बादल एमालेको एकता प्रक्रिया भयो। त्यो कुनै चिडाउनुको निम्ति हामीले चाहिँ बादल खोज्दै आएका होइनौँ कि नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्यो, कानुनी प्रक्रियाले एमाले बिउज्याउनु पर्ने भयो र कैयौँ हस्तीहरू एमालेमै नेकपाकै निरन्तरताको रूपमा एमालेमै रहनुभयो। संयोगले अन्य हस्ती हारेपछि बादलको अनादर एमाले गर्न मिल्दैन। केही बोल्ने कुरामा हामी सेनासँग ठ्याक्कै त्यस्तो शब्द त नभनौँ होइन, तर अलिकता गुनासो त सबैको होला नि त, राष्ट्रको मियोसँग हुन्छ। हेर्नुहोस्,
तर सबैभन्दा बढी नेकपा एमाले नै नेपाली सेनालाई चाहिँ विगतमा महत्त्व दिएको अवस्था थियो र जहिले पनि तपाईँहरूको मन्त्रीमण्डलमा वरिष्ठ उपाध्यक्षहरू नै रक्षा मन्त्री बनाउने गरेको इतिहास पनि छ। र जुन यसपालिको जुन संसदको मन्तव्यलाई चाहिँ अलिकति अन्य राजनीतिक दल तथा बुद्धिजीवीहरूले अलिक कडा प्रहार पो भयो कि भनेर पनि विश्लेषण गरेको अनुभूति भएको छ।
ल त्यसलाई हाम्रो सचिवालयको बैठकले एक हदसम्म सच्याइ पनि सकेको छ। किन भन्दाखेरि हामी भन्यौँ सेनापति काण्ड यता 4-5 वटा महारथी आइसक्नु भएको छ, जज साहबहरू आइसक्नु भएको छ। सेनापति सिग्देलपछि पनि भोलि अविच्छिन्न अङ्ग हो, उत्तराधिकारवाला अङ्ग हो, भोलि आउनु होला।
अर्को उत्तराधिकारी पाइहाल्छ नेपाली सेनाले।
हामी एक चाहिँ ओली र सिग्देलको कार्यकाललाई लिएर अनन्तकालसम्म सेनासम्मको तिक्तता हामी बढाउन एमाले तयार छैन भन्ने सङ्केत परिपक्वतापूर्वक आफ्नै संसदीय दलको नेताको अभिव्यक्तिलाई समेत एक हदसम्म सच्याइसकेको छ। हाम्रो सेनासँग, न्यायमूर्ति अदालतसँग, निर्वाचन आयोगसँग स्वाभाविक ढङ्गले बाहुबली फिल्ममा छ एउटा डाइलग, देवसेनाले चाहिँ भन्छ कि एक दुष्टको अत्याचारभन्दा सज्जनको मौनता देशको निम्ति घाँडो भारी पर्छ, घातक हुन्छ। हामी सुशीला आमा, नेपाल सेना र निर्वाचन आयोग उहाँहरूको मौनता हामीलाई केही गाह्रो परेको छ। त्यो चाहिँ हामी शालीनतापूर्वक शिष्टतापूर्वक हामी भन्नेवाला छौँ। र न्यायमूर्तिहरूका पनि कैयौँ म यति डराउनु भयो कि उहाँ घर पोलिने पनि डरले अदालतका फैसला पनि हान्न सक्नु भएन। त्यसो भने अघि तपाईँले भन्नुभयो वाइसिएलका विरुद्ध तपाईँले युथ फोर्स खडा गर्नुभयो भन्नुभयो। कहिलेकाहीँ राज्य पङ्गु भयो भने नेपाल आमाका सन्तानहरूले हातमा दही जमाएर बस्ने नबस्ने स्थिति हुन्छ।
किन भन्दाखेरि वाइसिएललाई 64को चुनाव अगाडि नै एक ढङ्गको कानुनी उन्मुक्ति, दुई वामपन्थी खडा गरेर काङ्ग्रेस एमालेका भोट मात्रै बाँडी लान सोच्नुभयो कि सिटौलाजी र गिरिजाबाबुले। तर पछि 64मा परिणाम कस्तो आयो भन्दाखेरि एमालेको लागि खनेको खाडलमा काङ्ग्रेस स्वयं पऱ्यो। अस्ति पनि एमालेलाई खनेको खाडलमा विश्व र गगनले तरुणहरूको यो जेनजीहरूको पार्टी बनाउँछु भन्नुभयो, उहाँहरू एमाले खनेकै खाडलमा पर्नुभयो नि त। त्यसो भएको हुनाले अहिले एउटा भलै अस्ति मैले एउटा इन्टरभ्यूमा भने टोले गुन्डालाई जरसाहबहरू र आइजिपीहरूलाई अहिले सलाम ठोक्नुपर्ने दिन आयो एमालेको रिसले। 84 व्यञ्जन दिएछ सुँगुरलाई, अनि त्यो नखाएर चाहिँ फोहोरको ढुङ्गुरमा मुख हाले जस्तै। अब सुदनजीको अहिले लिस्टमा को छन् भन्दाखेरि 16वटा आफैसँग चाहिँ हिजो चाहिँ बजार कब्जा गर्ने क्रममा, टोल कब्जा गर्ने क्रममा ठेसिएका गुन्डालाई उहाँले पक्राउ गर्नुभयो। कारण के भन्दाखेरि हिजो कुम ठोकिएका थिए कि गल्ली कब्जा गर्ने उहाँहरूको रिस मरेका थिएन कि। त्यसैले यस्तो अनुत्तरदायी शैली देखेर हामीले नेपाल कम्युनिस्ट पार्टीको मर्मत सम्भार समयमै गर्नुपर्छ। किनभने प्रचण्डले पनि देश चलाउन सक्दैनन्, एमालेको मर्मत सम्भार गर्नुपर्छ भन्ने हाम्रो 65मा हामी हार्डलाइनर अघि जो भन्नुभयो त्यो थियो। यो सुदन गुरुङको पछाडि लागेर रविजी र बालेनजी लाग्नुभयो भने उहाँहरूको हालत ढिलो चाँडो प्रचण्डकै जस्तो हो। 64को चुनाव जितेपछि 65मा वैशाखमा बाबुराम भट्टराईले एकजना पत्रकारले रेडियोमा अन्तर्वार्ता लिनुभएको थियो टेलिभिजनमा, डाक्टर साहब तपाईँले चुनाव जित्नुभयो कस्तो लाग्यो भन्दाखेरि गौरवले छाती फुलेको छ त्यो पनि भन्न पाइन्छ, तर एउटा शब्द यस्तो बोल्नुभयो उहाँले, हाम्रो नाक गिरौला जत्रो भएको छ भन्नुभयो कि। हो अहिले यो बालनजीका र रविजीका हामी नाक नाप्दैछौँ, उहाँ कत्रा नाक गर्नुहुने हो, ठुला नाक गऱ्यो भनेपछि बालन र के अरे बाबुराम र प्रचण्डका घिरौलाका नाक फोडेको एमाले उहाँहरूका घिरौलाका र जत्रा हुनेवाला नाक पनि फोड्न हामी तयारीमा छौँ। होइन भने उहाँहरू देश बनाउनुहुन्छ भने कुनै एक दुई दल रहनु र नरहनुको कुनै अर्थ हुँदैन। हामी देश बन्नु पर्यो।
देश बन्नु पर्यो। शाही सर, तपाईँले विशेष गरेर गगन थापा र विश्वप्रकाश शर्माको कुरा निकाल्नुभयो, जेनजी क्रान्ति परिषदको जेनजी पार्टी नेपाली काङ्ग्रेसलाई बनाउन लागेको भएर खाल्डोमा खनेकोमा एमालेलाई सिद्ध्याउँदा भन्दा आफै पनि खाल्डोमा जाकिनु भयो भनेर यहाँले भन्नुभयो। उहाँले त नेपाली काङ्ग्रेस हामी लास र दासहरूको पार्टी होइन भनेर नेकपा एमालेतिर इङ्गित गरेको थियो नि त महाधिवेशनको समयमा।
ठिक हो, ठिक हो,
के साँच्चै एमाले लास र दासहरूको पार्टी हो त दयाल सर?
ठिक हो, ठिक हो। कंसहरूले रामलाई दास ठान्छन्। दशरथ बुढो थिए, श्रीमतीकोबाट प्रभावित पनि भयो होला केही निर्णय, तर उनले चाहिँ तिमी कान्छी श्रीमती ल्याए, कान्छी श्रीमतीको कुरा सुन्यौ, म जङ्गल जान्न। शिवधनुष भाँच्न सक्ने राम, लङ्का उडाउन सक्ने राम बुढो बाउको दाढी उखेल्न सक्दैन थिए त। तर
यहाँ त हत्यै गरेको इतिहास छ वीरेन्द्रको वंशराज छोरै दिपेन्द्रले।
सुन्नु सुन्नु सुन्नु, त्यसो भएको हुनाले रामपथ, राम धैर्य र चाहिँ लगनशीलताले अनुशासनले राम हुन्छ, हतारले कंस हुन्छन्, हराम हुन्छ। बालन के अरे यो गगन र विश्वको लाइन भनेको बाउ खाना खान थालिएको थियो कि उग्रसेन सुतिएको थियो कि, सबैभन्दा विश्वास त बाउको छोराको हुन्छ नि, तर उही छोराले चाहिँ सुतिएको बेला बाउलाई जेलमा हालेर राजा भए के गर्नुहुन्छ? गगन थापा र विश्वप्रकाशले देउबालाई हतारमा भान्साबाट ल्याएर टोइलेटमा थुने। त्यसो भएको हुनाले यस्ता र अहिले रवि र बालनका पछाडिका मान्छे पनि के छ भन्दाखेरि बुढाहरूको अनादरमै पृथ्वी चल्छ सोच्नु भएको छ, भोलि उहाँहरू पनि बुढा हुनुहुने हो। त्यसैले मानव जाति मात्रै हो, हेर्नुहोस्, आफ्ना पूर्वजसँग फर्किने। गाईले कहिले पनि घाँस पाएपछि आमा कहाँ थिइन्, बडी आमा कहाँ छन्, बोजै कहाँ छन् खोज्न जाँदैन, भैँसीले जाँदैन, भात खान गए पुग्छ, घाँस खान पाए पुग्छ। तर मानव जाति यो बाजे कहाँ थियो, परबाजे कहाँ थियो, जिउँदोसँग आदर गर्छ, श्रद्धा गर्छ, मरेपछि श्राद्ध गर्छ। त्यो जाति हो। हामी कसैको अनादर गर्न जन्मेका होइनौँ। र एमाले यो 9 सिट मात्रै होइन, 2 सिट झरोस्। मदन भण्डारी भन्नुहुन्थ्यो हामी 2/3 आओस् या दुई सिटमा झरोस्, हाम्रो निष्ठा भनेको बहुदलीय जनवाद भन्नुहुन्थ्यो। त्यस्तै हामी बढी सिट जित्दैमा हामी रासोपा जस्ता अल्लारे अल्लारे केटा, यो सांसद हो कि बाल्कोनी हो, विश्व ज्योतिमा छौँ कि चाहिँ संसदमा छौँ थाहै छैन नानीहरूलाई, होइन? हामी चाहिँ अल्लारे अल्लारे जेनजीको नाममा हामी अल्लारे,
अभिमुखीकरण तालिमले त निकै राम्रै गर्यो होला त नयाँ सांसदहरूलाई राजसभाको।
तर पछि परिणाम त्यस्ता राम्रा देखिएका छैनन्। त्यसो भएको हुनाले रविजीले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले हामी तुन्नेडीको नाममा युवा युवाको रासोपा हुन पनि सक्दैन एमाले, र बुढाको नाममा राप्रपा हुन पनि सक्दैन। यो चारै पुस्ताको सामेली पार्टी हो। बुढाले पनि हारेका आएका छन्, तुन्नेडी पनि हारेकै छन्। 164मा अर्का कुरा सुन्दैन कि एमालेमा एक थरी हामी उहाँ हार्डलाइनर हामी के छौँ, अर्का कुरा सुन्दैनौँ कि।
दयाल बहादुर शाही सर, तपाईँले मसँग अनौपचारिक वार्ताको क्रममा अब फेरि कम्युनिस्ट ध्रुवीकरण गर्नुपर्ने बेला समय आएको छ भनेर जुन भन्नुभयो र बहुदलीय जनवादको तपाईँले जुन किसिमले अन्तर्वार्ताको क्रममा दोहोऱ्याएर तपाईँले पुष्ट्याइदिइराख्नु भएको छ, के अब नयाँ कम्युनिस्ट ध्रुवीकरणमा चाहिँ बहुदलीय जनवादका ज्ञाता र प्रतिपादकको श्रीमती पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा तपाईँहरू पार्टी एकीकरण गराउने प्रयासमा हुनुहुन्छ?
त्यो हामी विद्या भण्डारी र केपी ओलीका 74देखि 78सम्मका गतिविधिहरू एउटै सिक्काका दुई पाटा भएको हुनाले, त्यसो भएको हुनाले उहाँले अहिले दोष जति ओलीको उहाँले टाउकोमा थोपेर उहाँले मुख मिठाए पनि हामी पूर्व राष्ट्रपतिलाई केपी ओलीले नै भोलि प्रधानमन्त्री हुन सक्नुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ भन्ने बेला मैले के भने पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउनु हुन्न भन्ने दयाल नै हो, यो हुन्छ, बुझ्नुभयो नि।
आधा रातमा ड्याम ड्याम अध्यादेशमा लालमोहर लगाइदिएको अवस्था थियो भन्दा पनि तपाईँले विरोध गर्नुभएको थियो, मैले मिडियामा सुनेको थिएँ।
तर अब विष्णु पौडेल र शङ्कर पोखरेललाई तपाईँहरू झापा र मुसाल स्कुलिङ होइन, मदन भण्डारी स्कुलिङ भएर तपाईँहरूले सबै पार्टीका अग्रनेताहरूको सम्मान गर्दै युवा पुस्तालाई आश्वस्त पार्दै पहल कदमी गर्नुपर्छ। मैले भेटेरै भनिसकेको छु। यो राजनीति चाहिँ धेरै लेखेर बोलेर हुने कुरा होइन। गिर्जा
ल्यापटपमा योजना बनाएर हुँदैन भन्न खोज्नु भएको।
हुँदैन। गिर्जा बाबुको जस्तो ट्याक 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 पिएचडी गरेका मान्छेले जे थेसी निकाल्छ नि, निष्कर्ष निकाल्छ नि, नेताले त्यही ट्याक्क भन्ने हो।
शाही सर, विशेष गरेर करिब नयाँ सरकार बालेन्द्र शाहको सरकार बनेको पनि करिब 3 हप्ता लगभग पुगिसकेको अवस्था छ र उहाँहरूले जुन 100वटाको कार्यसूची लगायत हिजो मात्र वेबसाइटमा चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र भनेर 6वटै राष्ट्रिय पार्टीहरूको जुन तपाईँको करार पत्र, घोषणा पत्र, प्रतिबद्धता पत्रका राम्रा राम्रा बुँदाहरूलाई समेटेर चाहिँ नीति तथा कार्यक्रममा सरकारको अगाडि बढाउने भनेर एउटा राम्रो सङ्केत दिनुभएको छ राष्ट्रिय सहमतिको।
हो।
र त्यसमा 10 गतेसम्म तपाईँहरूसँग सबै पार्टीहरूसँग सुझाव पनि मागिएको अवस्था छ र त्यसको साथसाथै पूर्व पश्चिम राजमार्गलाई पुनः महेन्द्र राजमार्ग नामाकरण गरिएको छ। यो जुन किसिमको राष्ट्रिय प्रतिबद्धता पत्र र साथसाथै महेन्द्र राजमार्ग पुनः नामकरणलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हाम्रो विकास निर्माणको केपी ओलीको हुटुटीलाई पनि हिजो चाहिँ उडाउनेहरूले यो महेन्द्रपन्थी हुन् भनेर उडाउँथे। यो चिसो भनेकै कोकाकोला, देशभक्ति जुनसुकै ब्रान्डमा पनि देखाउन पाइन्छ। तर हामी
फ्यान्टाहरू होइन, कोकोकोलै हो, चिसो भनेको कोकोलै हो सर तपाईँको भनाइमा।
हो हुनुपर्छ। तर अब मेरो भनाइ के भन्दाखेरि 36 वर्षमा यो जो हामीले गऱ्यौँ, तिनवटा शक्ति बढी थिए, दरबार, दिल्ली र दैवको हाउगुजी थियो। त्यसलाई जनताको सर्वोच्चता
दैवको हाउगुजीबाट कतातिर इङ्गित गर्न खोज्नु भएको?
नै दैवको नाउँमा होइन, म विष्णुको अवतार हुँ भन्ने नाममा होइन, दिल्लीको नाममा, दरबारको नाममा, यी तिनले गर्छन् जे गर्छन् गर्छन्, त्यो नाथले भनेर हुन्छ भन्ने एउटा बाग्लै अनुमान थियो। तर अहिले जनताको छोरो दैव, दिल्ली र दरबारलाई पनि नेपाली जनता आफ्नो शासन आफै गर्न तयार छन् भन्न सक्छ, त्यो हामीले पार्यौँ। अनि के भन्छ भन्दाखेरि कहिलेकाहीँ हुन्छ हेर्नुहोस्, त्यो जिउभरि जुम्रा लट्टिएका कपाल गरेर चाहिँ स्याम्पू लगाएर चाहिँ स्याम्पू तातो पानीले साउना बाफ लिएर चाहिँ चिटिक्क गरिदिने एउटा हुन्छ, पछि केटाले एउटा फुल दिएर I love you गर्छ। त्यस्तै अहिले देशलाई हामीले जुम्राबाट चिरचट्ट पारिदिएका छौँ। रविजी र बालेनजीलाई हाम्रो आग्रह छ, तपाईँ फुल दिइराख्नु भएको छ, तर हामी यति भन्छौँ, यो कटप्पाबाट मारिएपछि बाहुबलीले भन्छ कि जसले मार्यो यो केही कारणले यो प्रयोग भयो भने यो मान्छे खराब होइन, र जसले आदेश दिन् उनले के कारणले दिन्, तर चाहिँ ऊ मान्छे खराब होइनन्, तर म त मरेँ, त्यो आमाको ख्याल गर्नु भन्छ कि।
त्यसै हामी विभिन्न कारणले हाम्रो पार्टी सकिए पनि देशलाई ख्याल गर्नुहोस् है। रवि र बालनजीलाई मेरो अनुरोध के छ, देशलाई ख्याल गर्नुहोस्। हाम्रो पार्टी सकिएकोमा हामीले कुनै पछुतो छैन। तर म 65का बाबुराम र प्रचण्डबाट पनि ढुक्क थिइनँ, एमाले माताको पुनर्जीवनको निम्ति म लडेँ र तपाईँहरूबाट पनि म ढुक्क छैन। म मेरो माताको पुनर्जीवनको निम्ति म लड्छु।
उसो भए राष्ट्रिय प्रतिबद्धता पत्र जुन निकालिएको छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ होइन?
धन्यवाद, धन्यवाद। तपाईँहरू गर्नुहोस्, जनादेशको कदर गर्नुहोस् होइन। देश थिला थिला छ। मदन भण्डारी भन्नुहुन्थ्यो है, काङ्ग्रेसका नेताहरू तपाईँहरू 60-65को हुनुहुन्थ्यो, उहाँहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी 41-40 वर्षको हुनुहुन्थ्यो। तर यो देश हाम्रो र काङ्ग्रेसको, एमाले र काङ्ग्रेसको सम्पूर्ण ऊर्जा र सम्पूर्ण प्रतिस्पर्धा थेग्न सक्दैन। हामी मिलेर देश चलाउँ, मातृभूमिको जीर्णोद्धार गरौँ। यो देश जीर्ण जीर्ण छ भन्नुभएको थियो। तपाईँ दुईजना मिल्नुहोस्, हाम्रो सहयोग आवश्यकै छैन।
शाही सर, तपाईँ बडा राष्ट्रवादी चिन्तक पनि हुनुहुन्छ र तपाईँको भाव रियल भएको र तपाईँको आँखा रसाएको देख्दाखेरि मलाई पनि भावुक बनाएको छ। म पनि एउटा पूर्व सैनिक अधिकृत भएको नाताले म देशलाई कति माया गर्छु भन्ने कुरा म छाती नै खोलेर पनि देखाउन सक्छु। र तपाईँले जुन किसिमले हामीले देशलाई चटाकचुटुक्क जुम्राहरू फालेर चाहिँ पेश गऱ्यौँ, नयाँ युवाहरूको हातमा फुल दिएर I love you भनेको जस्तो पनि भन्नुभयो। तपाईँ मन्त्री त हुन पाउनु भएन, विभिन्न कारणले सांसद नै सीमित हुनुभयो तपाईँ, र तपाईँ निकै सङ्घर्षशील र जुझारू सुदूरपश्चिमको एउटा एमालेको नेता हुनुहुन्छ भनेर मैले भनि नै हालेँ। र फेरि युवाहरू त के भन्दैछन् भने तपाईँहरूले 3 दशक जुन सिन्डिकेट चलाएर जुन देशलाई नै सेटिङ गरेर खोक्रो बनाउनु भयो, विशेष गरेर तीनटा पार्टीका 3 प्रमुख नेताहरू आलै पालो प्रधानमन्त्री भएर जुन दोहन गरे त्यो त तपाईँको पैसा चलेको बुढानीलकण्ठ त खुमलटारतिर त देखिहाल्यो। तपाईँको पार्टी अध्यक्ष त प्रधानमन्त्री हुनुहुन्थ्यो, अब बालोटारमा त पैसा राख्नु भएको थिएन होला, हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। शाही सर, 10,000 जनाको भित्रभित्र सम्पत्ति छानबिन भइरहेको छ भन्ने सुनेको छु, त्यसलाई तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ?
अब यो राम्रो हो, अरू दलले चाहेर पनि संसदीय जोडकोडले साथ दिन सक्थ्यो या नसक्थ्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूको सङ्ख्याले पनि साथ दिएको छ र नियतले पनि तपाईँहरूले साथ दिनुपर्छ। हिजो मात्रै मैले हेरेँ, सुस्मित पोखरेल, मलाई लाग्छ शिक्षा मन्त्री,
शिक्षक सस्मित पोखरेल
सुस्मित, उहाँको बुवा पनि राष्ट्र बैङ्कको उहाँको सम्पत्तिमा आयो, हिजो समाचार पनि आयो, सबै तानिनेवाला छ। तर यसको बल
यहाँ त सुनै सुन भएको मन्त्री हुनुहुन्छ भनेर लङ्का हो पनि भनिराख्नु भएको छ तपाईँको एकजना नेता बास्कोटाजीले।
ल ल त्यो एउटा सङ्घको होइन, कसैले वैध ढङ्गले कोही धनी बाबुको छोरो हुनु आफैमा गलत नहोला होइन। तर
फेरि उता गृहमन्त्रीजी त गरिब भएर मर्नु पनि अपराध हो भन्दै हुनुहुन्छ।
अनि अब गृहमन्त्रीज्यूको अब यसो छ, पार्टी भनेको समाजको अङ्ग हो, समाज भनेको विभिन्न चरित्र उत्पादन गर्ने कारखाना हो होइन, सबै एकै साँचाका ढालिएका हुँदैनन् होइन। तर यद्यपि जनादेश भनेको जनादेश हो। हिजो तिन दलले भने अब साहब जितेर उहीँ आउँथ्यो त अर्को आउँछन् त होइन। त्यसो भएको हुनाले अहिले उहाँहरूका केही सांसदमा समाजजन्य व्यक्तिजन्य कमी कमजोरी होलान्, तर जनादेश भनेको जनादेश हो। उहाँहरूले अस्ति सांसदसँगको अभिमुखी कार्यक्रममा रविजीले राम्रै हिसाबले बोल्नुभयो
उहाँको मन्तव्य र अभिव्यक्तिलाई धेरै सकारात्मक रूपमा लिएको अवस्था थियो सबै पार्टीका नेताहरूले।
र उहाँले एउटा वाइसिएललाई उद्दण्ड बनाएको फल प्रचण्डले भोग्नुभएको थियो। उहाँले रविजीले चाहिँ आफ्नो समर्थकहरूलाई अनुशासनमा राख्न खोज्नुभएको छ। किन भन्दाखेरि तिनवटा कुरा भिन्न भिन्नै हुन्। एउटा विद्रोही अवस्थाको पार्टी के हुन्छ, त्यहाँ हिट एन्ड रन हुन्छ, भागाभाग हुन्छ, लुकालुक हुन्छ। अनि विपक्षी पार्टी हुन्छ, त्यहाँ चाहिँ सडकको दौडधुप बढी हुनुपर्छ, तर सत्ता पक्षसँग शासकीय सुझबुझ बढी हुनुपर्छ। एमाले, काङ्ग्रेस, ओली कमरेड चाहिँ 74देखि 78सम्म माधव प्रचण्डको भरले कहिले माधव र झलनाथले हिट गर्ने, प्रचण्डको विचार नगरी पुरानो माधव र झलनाथको पुरानो पार्टी सत्ताको अवशेष नै राम्रोसँग नबुझ्दै उहाँले उल्टा प्रचण्ड हुल्ने, केही चाहिँ उहाँको ओभर कन्फिडेन्सले गर्दा उहाँ चिप्लिनु भयो नि। त्यसै गरी रवि र बालेनजीलाई त्यो छुट छैन, ओभर कन्फिडेन्सले बिगार्छ। भोलि तपाईँ दुईजना पनि मिल्ने मान्छेले के देखेका छन् भन्दाखेरि अब रवि र बालेनको फुटमा नै भविष्य देखेका छन्।
शाही सर, जस्तै विगतमा तपाईँको 48 सालदेखि 51 सालसम्म नेकपा एमाले गिरिजा प्रसादको सरकार ढाल्नको लागि जुन रेलिङहरू भाँचेको इतिहास छ, अब के बालेन शाहको सरकार ढाल्छु भन्दै तपाईँका केन्द्रीय स्तरका नेताहरूले अभिव्यक्ति दिएको अवस्था, अब फेरि रेलिङ भाँच्न सुरु गर्ने अवस्था आउन सक्छ?
तर उहाँको त्यही त त्यो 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 होइन, कसैले रेलिङ बाँड्नु पर्दैन। बालेन र रविले, बालेनजीले रविको मन नबाँच्दा र रविजीले बालेनजीको मन नबाँच्दासम्म कुनै रेलिङ भन्दै मात्रै होइन, जे बाँचेर पनि कसैले केही गर्न सक्छ।
कोही उपसभामुख प्रकरणले नै भित्रभित्र हाउगुजी सुरु भइसकेको छ भन्ने हल्ला छ बजारमा।
अब सुन्नु, त्यही त, अब काङ्ग्रेस बाँचेको कहाँ हो? गणेशमान र कृष्णप्रसादका गिरिजाबाबुले जुन दिन मन बाँचे त्यसरी गिरेको हो।
कुर्सीबाटै लडाइदिनु भने गिरिजा प्रसादले गणेश मानव षड्यन्त्र गरेर।
एमाले रेलिङ बाँचेर काङ्ग्रेस सरकार ढलेको होइन, उहाँहरूको आफ्नो आपसी मन बाँचेर ढलेको हो। माधवजीले मदन भण्डारीलाई म 58मा मेरो सदस्यता, 59मा मेरो सदस्यता खारेज गर्दाखेरि मैले एक लेख लेखेको थिएँ। मदन भण्डारीले अर्का पार्टीको मनमोहन अधिकारी ल्याएर अध्यक्ष बनाउनु भयो। यदि मदन भण्डारी जस्तो दिल भएको नेता नभइदिएको भए त देशले मनमोहन अधिकारी जस्तो राज्य सत्ताको ढुकुटीलाई जनताको चुलोमा वृद्ध बाबाको कोटमा ढाल्ने प्रधानमन्त्री त पाउँदैन थियो नि त। अर्काको आदर गरेर भनेको हो। तर मदन भण्डारीको मृत्युपछि जुन ढङ्गले वामपन्थीहरू एक अर्का नेताको अनादरको पिसाबको न्यानोमा जोडेर रमाउनु भयो, त्यो अहिले 82मा जनताले सिटी स्क्यान ल्याइदिए।
मदन भण्डारीको धेरै कुरा हामीले चर्चा गऱ्यौँ, किनभने जुन अहिले नेकपा एमाले जुन पहिचान बनाएको छ, कति पटकौँ पटक सरकारमा गएर उहाँको जुन किसिमले हत्या गरियो अथवा दुर्घटना थियो, त्यो त तपाईँको चाहिँ त्यसलाई हत्या गरिएको भनेर नेकपा एमाले विगतका निर्वाचनहरूमा हामी तुरुन्तै हत्यारा पत्ता लगाउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ, यो अन्तर्राष्ट्रिय षड्यन्त्र कहिले सिआइए कहिले र भनेर इङ्गित गरेको अवस्था र सत्तामा पुगेपछि मदन भण्डारी फाउन्डेसनकै नाममा प्रधानमन्त्रीसम्म हुन सक्नुभएका माधव नेपालसँग निरन्तर 15 वर्ष सङ्घर्ष गरेर जुन किसिमले नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि बन्नुभयो र विद्या भण्डारीज्यू त राष्ट्रपति नै उहाँले बनाइदिनु भयो। अनि मदन भण्डारीको हत्या चाहिँ छानबिन हुनु पर्दैन कि निर्मला पन्तको पनि सुदूरपश्चिमको ती बहिनी छोरी चेली पनि अब तिनको पनि त चाहिँ अनुसन्धान हुनुपर्छ कि खालि चुनाव जित्ने रणनीति मात्रै हो?
अब अनुसन्धान सबै गर्न मिल्यो, तर हामी एमालेहरू अरूले उत्सव ठाने एमाले हुनु भनेको चाडपर्व ठाने, तर एमाले हुनु भनेको एउटा चक्रव्यूह थियो भन्ने कुरा जेठ 3 गतेदेखि भदौ 23सम्मको काण्डहरू त्यसका पत्रहरू आउँदैछन्। हामीले सबैलाई दोष नदिउँ, एउटा भवितव्य पनि त्यस्तै पर्न गयो। तर मदनको हत्यादेखि ओलीको गलतीसम्म एमालेमाथि
त्यो त डाक्टर भीमार्जुन आचार्यले एउटा टेलिभिजन कार्यक्रममा मदन भण्डारीको हत्या माओवादी विद्रोह वीरेन्द्रको वंशनाशकै निरन्तरता हो यो जेनजी विद्रोह पनि भनेर भन्नुभएको छ। तपाईँ पनि केही विश्लेषण गर्न खोज्नुभएको हो?
नै त्यसलाई एउटा त्यति भन्न मिल्यो। तर हामी फेरि गिजोल्न त बिथोल्न र गिजोल्न मिल्दैन, हामी जिम्मेवार पार्टी हौँ। कमी कमजोरी होइन, किन भन्दाखेरि केपी ओलीलाई क्याबिनेट गठन गर्दाखेरि पृथ्वी सुब्बा जतिको गृहमन्त्री अथवा चाहिँ उद्योग मन्त्री र पर्यटन मन्त्री चाहिने मान्छेलाई सञ्चार संवेदना नबुझेको मान्छे उहाँले चाहिँ सञ्चार मन्त्री ल्याउनु भयो। र उहाँ आफै पनि के थियो भन्दाखेरि उहाँ धेरै ठुलो विचार, दर्शन, सिद्धान्त, इतिहास सबै कुरामा दखल राख्नुहुन्छ। तर केही समय ओली कमरेडको के थियो भन्दाखेरि संवेदना बुझ्नुभन्दा उपदेशक शैली बढी। ती यी नै सञ्चार माध्यम पनि कहिले युट्युब, कहिले चाहिँ युथ के अरे फेसबुक एक एक गरेर गरिदिए भए पनि यस्तो हुँदैन, नहुन सक्थ्यो। हुन त भदौ फागुन 25 को राजाको पोखराबाटको फिर्ता आगमनदेखिको जुलुस, तपाईँको सानेपा सातदोबाटोको गोलीकाण्ड, केही दुर्गा प्रसाईका प्रदर्शनहरू र चैत 15 को प्रदर्शनले यो भदौ 23 नभए अर्को एक दिन त जनताको एउटा असन्तुष्टि त आउँथ्यो, अर्को बहानामा आउने देखिन्छ। तर तात्कालीन कारण होइन र केही सञ्चार विज्ञहरूको सुझाव सल्लाह नमान्ने कुरा, सधैँ निष्ठा देशभक्ति र आत्मविश्वासले मात्रै हुँदैन, राज्य भनेको मसिना कुराले हुन्छ होइन। मसिना कुरातिर तत्कालीन सरकारका अब प्रधानमन्त्री त विदेश भ्रमण हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ, अस्वस्थ हुनुहुन्थ्यो, सबै थियो, तर तन्नेडी मन्त्री पनि सावधान थिएन। त्यहाँनिर कमजोरी तात्कालीन कारण पनि निर्णायक भइदियो।
शाही सर, विशेष गरेर राजनीतिक विश्लेषक तथा नागरिक समाजका अगुवाहरूले के पनि भन्ने गरेका छन् भने तपाईँको अब दलाई लामाको नयाँ जन्म नेपालमै हुन्छ र हिमाचल प्रदेशबाट दलाई लामाको हेडक्वार्टर चाहिँ काठमाडौँ सर्न सक्ने एउटा सम्भावना र अर्को चाहिँ एसपीपी पनि चाँडै नै पास हुने सम्भावना देखिएको छ भनेर आकलन पनि गरिरहेको छन्। र बालेन्द्र शाह सरकारलाई तपाईँले उहाँको राजनीतिक चुनौतीहरू के के देख्नुहुन्छ र अन्तर्राष्ट्रिय सम्बन्ध अझ सुदृढीकरण गर्दै छिमेकी मुलुकहरूलाई अझ सम्बन्ध अझ राम्रोसँग अगाडि बढाउनको लागि तपाईँले के के सुझाव दिनुहुन्छ?
उहाँको हिजो मात्रै उहाँको विदेश नीति सम्बन्धी राम्रो एउटा भर्सन आएको छ, तर उहाँहरूमाथि शङ्का र आलोचना भन्दा उहाँको कमेन्टले शङ्का र आलोचना गर्नेलाई पनि फेल खाउने खालको कमेन्ट आएको छ। उहाँका प्रतिबद्धताहरू आएका छन् केही। हामी दुई देश बिचमा हामी कसैका असंलग्न नीति हाम्रो जो छ त्यसमै नै मिएमै उभिएर उहाँहरूको अभिव्यक्ति आएको छ। किन भन्दाखेरि 1 अर्ब उत्तर र 1 अर्ब दक्षिण, 1.5 अर्ब 3 अर्ब जनसङ्ख्याको बिचमा यतिको स्वाभिमानपूर्वक बसेको देश हामी चाहिँ उनीहरूलाई समेत लेक्चर गर्ने, बुद्ध जन्माउने, भृकुटी जन्माउने, सीता जन्माउने देश हो।
1.5 अर्ब भन्नुहोस् न करिब करिब।
त्यसो भएको हुनाले उनीहरू ओडारमा आउँदै, युरोपेलीहरू ओडारमा आउँदै नेपालले अरूलाई सब वेद, रामायण, महाभारत रच्ने देश हो, हामीले चुक्नु हुँदैन। आफ्नो देशमा गरी नखाएका दलाई लामाको ठेक्का उम्रिँदा बिरुवा बालेन र रविको होइन। आफ्ना पुस्ताका असफल मान्छेलाई यताका बुढालाई, बुढापाटीलाई गाल गर्ने, अर्काका सडेका बुढा बोक्ने, यो खै सुदनजीहरूको चाहिँ त्यो टिओबीवाला बच्चाहरू फसे भन्दैमा जनादेश प्राप्त एउटा पार्टीले आवारा र फकिर काम गर्नु हुँदैन।
शाही सर, अब हामी करिब करिब समयको अन्त्यतिर आइपुगिसकेको अवस्था छ। विशेष गरेर तपाईँ एउटा राम्रो राजनीतिक विश्लेषक पनि भएको नाताले तपाईँले जुन बालेन्द्र शाह सरकारलाई सुशासन, गुड गभर्मेन्स, भ्रष्टाचारको न्यूनीकरण र कानुनी राज्यको अवधारणा साथसाथै चुस्त डेलिभरीको लागि के कस्तो सुझाव दिन चाहनुहुन्छ?
नेपालको कर्मचारी प्रशासन यदि नेतृत्वसँग यो जो कमाउनुतिर नलाग्ने हो भने नेपालको प्रशासनले थुप्रै कुरा सुशासन सम्बन्धी कुरा थाहा छ। हाम्रो प्रशासन युनिक नै छ। मूल कुरा भएको राजनीतिक स्थायित्व सरकारले दिनुपर्छ र उनीहरूको आफ्नो ओनरसिप पछाडि म छौँ है भन्ने एउटा संरक्षकत्व प्रदान गरे पुग्छ। त्यसो भएको हुनाले उहाँलाई गर्ने अवसर छ। मूल कुरा मिल्न सक्नुको जादु उहाँले देखाउन सक्नुपर्छ त्यो।
सबै पक्षहरूसँग, सरकारवालाहरूसँग मिल्नुपर्छ भन्ने यहाँको माग हो।
र अरू पार्टी पनि त्यसरी नै मिलेर नै उहाँहरूसँग मिल्ने मिल्ने बिचको टक्कर हुनु पर्यो। हिजो त के भयो, फुटाल्ने फुटाल्ने, लडाउने लडाउने। त्यसैले राजनीतिक स्थिरताको निम्ति रासपा जति बलियो छ त्यत्तिकै बलियो अरू पार्टी पनि बलियो हुनुपर्छ, जसले गर्दा देश चाहिँ विकल्पहीनताको अवस्थामा नजाओस्। र उहाँहरूलाई जनादेश छ, जनादेशको सम्मान आजसम्मका कुनै पनि दलले गर्न सकेका छैनन् र उहाँहरूले जनादेशको सम्मान गरे पुग्छ।
जनादेशको सम्मान गर्नुपर्छ भन्ने तपाईँको सुझाव हो।
हो, राजनीतिक स्थिरता जनादेशको मूल मकसद के हो भन्दाखेरि राजनीतिक स्थिरता चाहियो, नेताहरू मिल्न सक्नु पर्यो र एक नेताले अर्को नेताको, विशेष गरी रवि र बालेन ध्रुवमा पार्टी छ, उहाँहरूले एक अर्काको मन नबाँच्दा पुग्छ।
हस् हस् दयाल बहादुर शाही सर, तपाईँ बागमती टेलिभिजनमा आएर आफ्ना जुन विचार राखिदिनु भयो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, हामी फेरि भेटौँला। हस्।